हेलो एभ्रिवान, आज म इस्टिमेसनबाट एकदमै धेरैचोटि रिपिट भएका क्वेसनहरू जुन आगामी दिनमा पनि के हुनसक्छ, अति नै महत्त्वपूर्ण क्वेसनहरू छन्, जुन के छ त एउटा न एउटा क्वेसन के हुन्छ त आउँछ आउँछ है। के हामीलाई 5 मार्क्समा आउँछ कि के त केसमा पनि हामीलाई के हुनसक्छ त कन्फिडेन्स इन्टरभल अथवा इस्टिमेसनको कुराहरू हामीलाई आउने नै गर्छ। अब सुरु गरौँ। इस्टिमेसनमा नै एउटा के छ त मिनबाट निकाल्ने छ, अर्को के छ त प्रपोर्सन। यस भिडियोमा के गर्नेछु त म प्रपोर्सनका डिफ्रेन्ट टाइपका मोस्ट रिपिटेड क्वेसनहरू गर्नेछु भने अपकमिङ भिडियोमा के गर्नेछु त मिनका क्वेसनहरू पनि म अवश्य गर्ने नै छु। अब सुरु गरिहालौँ। यो एउटा के छ 2021, 19, 17, 5मा आएको क्वेसन छँदैछ। DEDB noted economic survey 150 household in the particular and found that 63 of them were के भन्छ unable to bear the school fee of their children। के रहेछ त 150 जनामा 63 जनाले के गर्दो रहेछ त स्कुलको फी तिर्न सक्दो रहेछ। हामीलाई अब यसपछि क्वेसन के सोध्यो त set of the 95% confidence interval estimate for के भन्यो त true proportion of household who cannot actually bear the school fee of their children। Children त्यो नतिर्नेहरूको कन्फिडेन्स इन्टरभल कति छ त्यो फाइन्ड आउट गर्नु भनेर हामीलाई दिएको छ। 95% कन्फिडेन्स इन्टरभल भन्दा बित्तिकै यो क्वेसन कहाँबाट आइरहेको छ भन्ने बुझ्नु पऱ्यो भने तपाईँहरूले जस्तो 95, 99, 90% भन्दा बित्तिकै इस्टिमेसनको क्वेसन हो भन्ने कुराहरू के गर्नु पऱ्यो एट फर्स्ट बुझ्नु पऱ्यो। र यसमा मिन दिएको छ भने मिन प्रपोर्सन मिनबाट गर्ने, यदि मिन दिएको छैन नम्बर दिएको छ अथवा पर्सेन्टमा दिएको छ भने के को क्वेसन हो त प्रपोर्सनको क्वेसन हो भन्ने कुराहरू के गर्नु पर्यो त बुझ्नु पऱ्यो। अब गरौँ है। अब हामीलाई स्याम्पल नम्बर कति दिएको छ त स्याम्पल साइज टोटलमा कति दिएको छ त एन इक्वल टु 150 दिएको छ भने अरू के दिएको छ त फी नतिर्ने कति फ्यामिली रहेछ त number of person who were unable to bear the school fee of their children। X equal to कति हुन्छ त 63। यसलाई के गरिन्छ त हामीले यक्सले रिप्रेजेन्ट गरिन्छ। अब के गरौँ त हामीले स्याम्पल प्रपोर्सन निकालौँ। Sample proportion P equal to के हुने भयो त यक्स बाई एन। यक्स भनेको कति भयो त 63, एन भनेको 150, 0.42 आयो। अब पी आइसकेपछि क्यू निकाल्न सकिहालिन्छ है। जहिले पनि के हुन्छ त प्रपोर्सन अथवा के त पर्सेन्टेजमा दिएको कन्डिसनमा पी दिएको छ भने क्यू कसरी P plus Q equal to जहिले पनि 1 अथवा 100 हुने गर्छ। अब यसमा 1 माइनस हामीले के गरौँ त P 1 minus 0.42 equal 0.58 के आयो त हाम्रो पी र क्यू आयो है। पी र क्यू आइसकेपछि हामीलाई कन्फिडेन्स इन्टरभल कति दिएको छ, confidence level 1 minus alpha equal to कति दिएको छ त 95%। अब यो पर्सेन्टलाई के छ त 100बाट घटायो भने सिग्निफिकेन्स लेभल हाम्रो कति हुन्छ त alpha, significance alpha equal to कति भयो त 100बाट यो घटाउँदा कति हुने भयो त 5% अर्थात् 0.05 के भयो त हाम्रो लेभल अफ सिग्निफिकेन्स भयो भने अब जेड अल्फाको भ्यालु के गर्नु पर्छ हामीले फाइन्ड आउट गर्नु पर्यो। जेड अल्फाको भ्यालु के गर्न सकिन्छ त हामीले टेबलबाट हेर्न सकिन्छ। जेड अल्फामा 0.05 लेभल कति हुन्छ त टेबल तपाईँहरूले के गर्नु पर्छ इक्जाममा लगेर जानुपर्ने हुन्छ। जहिले पनि 95%मा कति हुन्छ त 1.96 हुने गर्छ। त्यो तपाईँले टेबलबाट हेर्न सक्नुहुन्छ। टेबल मैले स्क्रिनमा पनि राखिदिइरहेको छु। अब यति निकालिसकेपछि हामी के निकालौँ त standard error of sample proportion SEP calculation गर्नु पर्छ। त्यसको लागि के छ त पिक्यू डिभाइडेड एन हो। पिक्यू भनेको के हो त क्यापिटल पी भनेको पर्सेन्टेज हो। पर्सेन्टेज दिएको छैन भने हामीले के निकाल्न सक्छौँ त स्मल पिक्यू है। पिक्यू पनि के हुन्छ त सेम हुन्छ। पिक्यू डिभाइडेड एन गऱ्यो भने पनि के हुन्छ त स्ट्यान्डर्ड इरर आउँछ। पिक्यू कति छ त हामीले पिक्यू निकालिसकेको छ 0.42 into 0.58 divided by N भनेको 150, 0.0403 के आयो त हाम्रो स्ट्यान्डर्ड इरर आयो। यति आइसकेपछि अब हामीले के निकाल्न सक्यो त कन्फिडेन्स इन्टरभल निकाल्न सकिहाल्छ। नाउ अब यही कुराहरूले सेटअप भनिसकेपछि के गरौँ त 95% confidence interval estimate for यही कुरा सारिदिने लास्टमा लेखेको सेटअपबाट लेखिसकेको छु। त्यसमा 95% भनेर के गर्छ त सबै कुरा लेख्यो भने के हुन्छ त हामीलाई राम्रो हुन्छ। कन्फिडेन्स इन्टरभल मात्र भन्दा ट्रु प्रपोर्सन चिल्ड्रेन is भनेर के लेख्न सक्यो त। अब कन्फिडेन्स इन्टरभल निकाल्नु छ। कन्फिडेन्स इन्टरभल निकाल्नु त के हो त P plus minus Z alpha standard error of proportion, यही त हो। अब पी हामीले क्यालकुलेसन गरिसक्यो, जेड अल्फा हामीलाई थाहा भइसक्यो, स्ट्यान्डर्ड इरर अफ पनि निकालिसक्यो। अब यही कुरा राख्यो भने निकाल्न सकिहाल्छ। पी भनेको चाहिँ त 0.42 plus minus alpha 1.96 into स्ट्यान्डर्ड एरर अफ प्रपोर्सन कति आयो त? 0.0403। अब यसलाई एकचोटि प्लस र एकचोटि के गरौँ त? माइनस गरेर हामीले क्यालकुलेसन गरौँ। 0.341 comma 0.499 के आउँदो रहेछ त? यसको कन्फिडेन्स इन्टरभल आउँदो रहेछ। यसलाई के गर्नु त? पर्सेन्टेजमा पनि लेख्न सकिन्छ। अब यसरी के गर्छ? कन्क्लुजन पनि हामीले लेख्न सकिन्छ अथवा के गर्छ, यो कति 34.1% टु कति त 49.9% के गर्न सकिँदो रहेछ त? यो पर्सेन्टमा पनि हामीले लेख्न सकिन्छ। यसरी के गर्नु पर्छ? ब्राकेट, स्मल ब्राकेट लाएर लेख्नु पऱ्यो कि प्लस माइनसमा लेख्नु पऱ्यो कि स्मल ब्राकेट लाएर के गर्नु पर्छ? कन्फिडेन्स इन्टरभललाई लेख्ने बेलामा जहिले पनि के गर्नु पर्छ? यसरी लेख्नुपर्ने हुन्छ है त। अब के गरौँ त? यस्तै रिपिटेड दुई तिनवटा क्वेसनहरू गरौँ, त्यति गरेपछि तपाईँहरूलाई कन्सेप्ट क्लियर हुन्छ है त। यो पनि के छ त? तिनचोटि 2021, 19 र 2012मा आएको एकदम महत्त्वपूर्ण क्वेसन छ। यसमा पनि निकाल्ने त त्यही नै हो है। कन्फिडेन्स इन्टरभल भन्दा बित्तिकै P plus minus Z alpha standard error of proportion। त्यो प्रपोर्सन भन्दा बित्तिकै निकाल्ने त त्यही नै हो अहिलेका जस्तै। अब क्वेसनमा के भनेको छ त हेरौँ। 200 orange are taken from the large consignment and 50 are, के भन्छ त्यो, 50 are found to be bad. Estimate the percentage of bad orange and assign 80% confidence within which percentage lies भनेको पर्सेन्टेज भन्दा बित्तिकै के भयो त? यो इस्टिमेट कन्फिडेन्स का कुरा आउँदा बित्तिकै यहाँ के भयो त? कन्फिडेन्स इन्टरभल निकाल्ने हो। पर्सेन्टेज भन्दा बित्तिकै कुरा आयो त? प्रपोर्सनको कुरा आइहाल्यो है। अब यसलाई पनि गर्ने तरिका अघिको जस्तै हो। अरू यसमा फरक के छ त? अघि 95% आइरहेको थियो, 99 र 90को के हुन्छ त? त्यहाँ टेबलमै दिएको हुन्छ। अब 80% दिने बेलामा जेड अल्फाको भ्यालु कसरी निकाल्ने भन्ने कुराहरू के हुन्छ त? यसमा म सिकाउँछु। सोलुसन। अब स्याम्पल ओरेन्ज कति भयो? Sample orange N is equal to 200 भयो। त्यसमा के भनेको छ त? Bad orange X equal to कति भयो त? 50। स्याम्पल प्रपोर्सन कति रहेछ त? Sample proportion of bad orange P equal to X by N। X भनेको कति भयो त? 50 बाई 200 गर्दा 0.25 के भयो त? पीको लागि आयो भने क्यु इक्वल टु कति हुने भयो त? 1 minus P, 1 minus 0.25 गर्दा 0.75 के आयो त? क्यु आयो। अब कन्फिडेन्स लेभल हामीलाई कति दिएको छ त? 1 minus alpha equal to कति दिएको छ त? 80% दिएको छ। यसमा सिग्निफिकेन्स लेभल कति हुने भयो? सिग्निफिकेन्स लेभल अथवा level of significance alpha equal to कति हुने भयो त? 20% अथवा कति हुने भयो? 0.2 हुने भयो। अब हामीलाई के निकाल्नु छ त? जेड अल्फा अथवा जेड 0.2को भ्यालु हामीलाई के गर्दा चाहियो। अब त्यसको लागि हामीले अब यो कसरी निकाल्ने भन्दा 1 minus alpha divide by 2 गर्ने र के हेर्ने त? टेबलबाट हेरेर निकाल्नुपर्छ। अब यसमा कति हुने भयो त? 1 minus 0.2 by 2 गर्दा यो कति हुन्छ त? 0.4 हुन्छ। अब यो 0.4 म के स्क्रिनमा पनि तपाईँ टेबलमा हेर्नु 0.4 हामी एक्ज्याक्टली के गर्दैनौँ त? जेड टेबलमा भेट्दैनौँ है, एक्ज्याक्टली त्यसको भित्री भेट्दैनौँ। कति छ त? 0.3997 चाहिँ कति छ? त्यसैको आधारमा हेर्दा के हुन्छ? सिधा अगाडिको दुईवटा भ्यालु र त्यसैको माथिको गर्दा जेड 0.2 कति, सरी, जेड 0.2को भ्यालु कति हुन्छ त? 1.28 आउँछ। यसरी के गर्नु पर्छ हामीलाई? 80% दियो, 70% जति दिए पनि के गर्नुपर्छ? अल्फाको value 1 minus alpha divide 2 गर्ने र के हेर्नुपर्छ? त्यो जेड टेबलमा हेर्नु, टेबलको भित्रमा दिएका त्यहाँ भ्यालुहरू छन् त्यसबाट हेरेर साइडको हेर्नु पर्यो र त्यसैको माथिको हेरेर के गर्नुपर्छ हामीलाई? यो भ्यालु फाइन्ड आउट गर्नु। अब यति निकालिसकेपछि के निकाल्नु पर्छ? स्ट्यान्डर्ड एरर अफ पी। त्यसैमा निकाल्दै पनि हुन्छ, छुट्टै गरे पनि हुन्छ है। के भयो त? पिक्यू डिभाइड बाई एन हो, पिक्यू हामीलाई छैन भनेपछि स्मल पिक्यू बाई एन भइहाल्यो। अब यो कति छ त? 0.25 into 0.75 divide by N भनेको कति छ त हाम्रो? 200। 0.0306 के आउँछ त हाम्रो? स्ट्यान्डर्ड एरर आउँछ। त्यसपछि हामीले अब के गरेर क्यालकुलेट गर्नुपर्छ? Confidence limit within which the percentage lies is P plus minus Z alpha standard error of proportion। P कति आयो त? 0.25 plus minus यो 1.28 into यो कति आयो त? 0.306, 0.2108, 0.2892। और हामीले के लेख्न सकियो त? 21.01% comma के लेख्न सकियो त? 28.92% के गर्दो रहेछ त? यतिको बिचमा के गर्दो रहेछ? पर्दो रहेछ। हामीले निकाल्न सक्यो। यसैले अहिले कसरी के गर्न सक्नुहुन्छ? तपाईँले कन्क्लुजन पनि लेख्न सक्नुहुन्छ, होइन भने यतिमै पनि के गर्न सक्नुहुन्छ? छाड्नु। कन्क्लुजन लेख्यो भने के हुन्छ त? सुनमा सुगन्ध हुन्छ है त। यसरी मैले के गरेको छु त? कन्क्लुजन पनि लेखिरहेको छु है। तपाईँहरूले के गर्नु सक्नुहुन्छ? कन्क्लुजन पनि के गर्न सक्नुहुन्छ त? लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ यस्तो खालको क्वेसन पनि आउन सक्छ। यहाँ के दिएको छ त? A political leader want to estimate her priority in the certain locality. A random sample of 600 people was taken and it was found that 280 were her supporters. Estimate the percentage of her supporter in the locality at 95% level भनेर एउटा सोध्यो। त्यसैमा फेरि के, what change would you find in the percentage of supporter if the confidence level was changed to 99% भनेर हामीलाई के दिएको छ त? सेम दिएको छ। अरू यहाँ केही दुईवटा पर्सेन्टेज दिँदामा के होला क्वेसन भनेर आत्तिहाल्नु पर्दैन। सेम तरिकाले के गर्ने हो त? अगाडिको के हुन्छ त हाम्रो? पी निकाल्ने सेम हुन्छ, क्यू निकाल्ने सेम हुन्छ, standard error of P same नै हुन्छ। लास्टमा कन्फिडेन्स इन्टरभल निकाल्ने जेड अल्फाको भ्यालु के गर्नुपर्छ? 95%को राख्नु पऱ्यो एउटामा र अर्कोमा के गर्नु पर्यो? 99% आउने बेलामा 0.1को राख्नु पर्यो। त्यसरी के गर्न सकिन्छ? गर्न सकिन्छ। म सरासर के गर्छु तपाईँ यो गरेर तपाईँहरूलाई देखाउँछु है। त्यति गाह्रो केही पनि छैन, आत्तिनु पर्दैन, क्वेसन पढेपछि बुझिहालिन्छ। अब यसमा मैले के गरेँ? सर्ट फर्ममा लेख्छु। एन is equal to कति दिएको छ त हामीलाई? 600 दिएको छ भने यक्स is equal to कति दिएको छ त? 280 दिएको छ। अब हामीले के क्यालकुलेट गर्नु त? पी क्यालकुलेट गर्ने भनेको यक्स बाई एन नै हो। 280 बाई 600 भनेको 0.47 हाम्रो के आउने भयो त? पी आउने भयो। अब यसैलाई के गर्नु पर्यो त? क्यू निकाल्नु पर्यो। 1 minus P, 1 minus 0.47, 0.53 के आयो त हाम्रो? क्यू आयो। अब यसमा सुरुमा हामी के निकालौँ त? स्ट्यान्डर्ड एरर अफ पी निकाल्थ्यौँ। PQ divide by N, PQ divide by N, P कति आयो त? 0.47, Q 0.53, divide by N 600, root छँदैछ, 0.0204 के आयो त? स्ट्यान्डर्ड एरर अफ प्रपोर्सन आइहाल्यो। अब हामीलाई के निकाल्नु पर्छ? 95 कन्फिडेन्स लेभलको इन्टरभल निकाल्नु पऱ्यो। फर के गरौँ त? 95% sample proportion is भनेर लेख्थ्यौँ। अब यसमा जेड अल्फाको भ्यालु कति छ त? जेड अल्फा 0.05 भनेको कति? 1.96, 95%मा त्यही नै हो। अब यो के कति भयो त? P plus minus Z alpha standard error of P। यो कति छ त? पी कति आयो त? 0.47 plus minus यो अल्फा भनेको कति हो त? 1.96। Standard error of P हाम्रो कति छ त? 0.0204 आइहाल्यो। 0.466 आयो भने अगाडिको पछाडि लोवर लिमिट भने अप्पर लिमिट कति आयो त? 0.474 हाम्रो के आयो त? अप्पर लिमिट आयो। यो के को लागि त आयो त? 95 कन्फिडेन्स इन्टरभलको लागि। फर के गरौँ त? 99% के गरौँ त? कन्फिडेन्स इन्टरभल प्रपोर्सन is, अब यसको जेड अल्फा कति दिएको छ त हामीलाई? 0.01 हुने भयो। यसको कति हुन्छ त? 2.575 हाम्रो के हुन्छ त? यसको जेड अल्फाको भ्यालु हुने गर्छ है। यो के छ त? हामीले टेबलबाटै भेट्न सकिहाल्छौँ। अब यसमा पनि के हुने भयो त? P plus minus Z alpha standard error of P नै निकाल्ने हो। अब यसको पी, अब मैले यसलाई यता लेखेँ, पी कति छ त? 0.47 छ, प्लस माइनस अब यसमा कति हुने भयो त? 2.575 into 0.0204, यति मात्र फरक हुने। अब 1.96 थियो भने त्यसमा 2.575 हुन्छ है। 0.4174, 0.5226। यसरी के गर्न सक्यो त? 95, 99 भनेर दुईवटा दिए पनि के गर्न सक्यो त? एकचोटि 95को निकाल्ने, अर्कोचोटि 99को निकालेर के गर्न सक्यो त? यसरी हामीले कन्फिडेन्स इन्टरभल निकाल्न सक्यो है त। अझ एउटा डिफ्रेन्ट टाइपको गरौँ। अर्को थोरै फरक खालको क्वेसन छ। यसमा के दिएको छ त? European Union execute the commission conduct a study of कति? 6543 European adults. Of those survey, 56% said that the euro single currency would promote the economic growth and 73% know the correct date of the changeover भनेको। Construct a 95% confidence interval estimate for proportion of European adult who knew the correct date of the currency changeover भनेर यहाँ दुईवटा पर्सेन्टेज दिएको छ। अब हामीले यतिखेर के गर्नु भयो त? झुकिनु भएन, कुनलाई लिने कुनलाई नलिने भन्ने कुराहरू के भयो त? दुईवटाको पर्सेन्टेज दिएको छ, कुन कुनलाई कन्फिडेन्स इन्टरभल निकाल्न भनेको छ क्वेसनले बुझ्नु पर्यो। हामीलाई 95% कन्फिडेन्स इन्टरभल त भनिहाल्यो, यस पछाडि कुनले भनेको छ त? एडल्ट who knew त के भयो त? करेक्ट डेट भनेको छ। यहाँ दुईवटा दिएको छ, एउटा के दिएको छ त?
युरोपियन एडल्ट सर्वे के भनेको छ त? Single currency would promote economic growth भनिरहेको छ 56%ले। हामीलाई तल निकाल्न त्यो कुराहरू भनेको छैन। हामीलाई के भनेको छ त? 73%ले के भनेको छ त? Knew the correct date of change over भनेको छ। त्यही भएर हामीले के गर्नु पर्छ? प्रपोर्सन अथवा पी निकाल्ने बेलामा के हुने भयो त? यो 73 वालालाई लिनु पऱ्यो है त। यदि हामीलाई क्वेसनमा के भन्ने भनेको हुन्थ्यो त? European single currency would promote the economic growth भनेर सोधेको भए हामी के गर्थ्यौँ त? पी 56 लिन्थ्यौँ। तर यहाँ क्वेसनमा नभनेकोले के गर्छौँ त? अब 73 लिन्छौँ। अरू त के हो त? अगाडिको जस्तै सेम है। अब यसमा पनि के छ त? एन हामीलाई स्याम्पल साइज कति दिएको छ? 6543 दिएको छ भने अब पी यसमा के दियो त? 73% भनेको 0.73 भयो। अब क्यु त अगाडिको जस्तै वान माइनस पी गऱ्यो भने 0.27 आइहाल्यो। अब हामीलाई कति दिएको छ त? Confidence level one minus alpha is equal to 90% दिएको छ भने अल्फा हाम्रो कति भयो त? 10% अथवा 0.1 भयो। अब जेड अल्फाको भ्यालु कति हुन्छ त? 1.645 हाम्रो के हुन्छ त? यो कति हुने बेलामा Z alpha Z 0.1 हुने बेलामा हाम्रो 1.645 यो के हुन्छ त? टेबलबाटै हुन्छ है। अब त्यति गरिसकेपछि हामीले के क्यालकुलेट गर्न सक्ने भयो त? 90% confidence interval currency change over is भन्ने P plus minus Z alpha SE P हुने भयो। यो एकैचोटि निकाल्दै हुन्छ। पी हाम्रो कति छ त? 0.75, sorry, 73 भयो। प्लस माइनस यो कति छ त? 1.645। यो यहीँ क्यालकुलेट गरिदिएको है। पी कति छ त? 0.73 into 0.27 divide by N कति छ त? 6543। अब यसलाई एकैचोटि तपाईँहरूले, अहिले मैले छुट्टा छुट्टै गरेँ, यसरी पनि डाइरेक्टली के गर्न सक्नुहुन्छ त? क्यालकुलेट गर्न सक्नुहुन्छ है त। यसरी यसलाई डाइरेक्टली क्यालकुलेसन गरेर हामीले प्लस माइनस र यसलाई एकचोटि माइनस एकचोटि प्लस गर्दा के हुन्छ? एभरेज आउने भयो र यसरी हामीले के गर्न सकिन्छ? त्यसलाई कन्क्लुजन ड्र गर्न सकिन्छ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।